नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत र धेरैजसो साथीहरूले भन्नुभएको थियो कि दाइ एनएमसीएलईको पनि भिडियोजहरू बनाइदिनु, त्यही भएर म आजसम्म क्वेसन्सहरू डिस्कस गरेर तपाईहरुमा आज राखेको छु है त। फर्स्ट क्वेसन कार्डियोलोजीबाट छ तपाईहरुलाई। A 65-year-old man with a history of के छ त यहाँ, with a history of hypertension छ, अर्को डायबिटिज छ, present with acute crushing substernal chest pain र इसिजीमा के छ, एसटी एलिभेसन इन 2, 3 र एभिएफ लिड है त। So which of the following is the most specific laboratory test to confirm the diagnosis? यहाँ हामीले यदि इसिजी तपाईँले हेर्नुभयो भने इसिजी चाहिँ बुझ्न एकदमै जरुरी छ है, इम्पोर्टेन्ट छ। हामी सेकेन्ड लिडमा हेर्न सक्छौँ एसटी एलिभेसन, 3 लिडमा हेर्न सक्छौँ र एभिएफमा हेर्न सक्छौँ। यदि कुनै पनि साथीहरूलाई थाहा छ भने 2, 3 र एभिएफ है त, 2, 3 र एभिएफले इन्डिकेट गर्ने भनेको कसलाई हो त, इन्फेरियर वाल एमआईलाई है त। कसलाई इन्डिकेट गर्छ त, इन्फेरियर वाल एमआई। अरू एमआई जुनबाट प्रेजेन्ट गरे पनि इन्फेरियर वाल एमआई चाहिँ अर्कै फरक टाइपले गर्छ है त। इन्फेरियर वाल एमआई नर्मली हुने भनेको राइट कोरोनरी आर्टरीको ब्लकेज हो 70-80% केसेसहरूमा, र मिनिमल प्रोपोर्सन अफ the केसेसहरूमा left circumflex आर्टरीबाट हुन्छ है त। लेस केसेसमा एलसिएक्सबाट हुन्छ। र यो मेनली प्रेजेन्ट हुने भनेको के हो, अरू ट्याकिकार्डिया भए पनि यो वाला भनेको ब्राडिकार्डियाबाट हुन्छ है त। यो ब्राडिकार्डियाबाट हुने हो, त्यही भएर यसमा चाहिँ नाइट्रेट दिनु हुँदैन, उल्टै एनएस इन्फ्युजन गर्नुपर्छ, त्यो अलग कुरा हो। यहाँको क्वेसनमा तपाईँलाई सोधेको छ यीमध्ये बेस्ट इन्डिकेटर कुन होला त, इन्जाइम भनिएको छ। Creatinine kinase, creatinase kinase MB, cardiac troponin I or T, lactate dehydrogenase और मायोग्लोबिन। अब जसले इमर्जेन्सी बेसिसमा काम गर्नुभएको छ त्यो साथीहरूलाई मजाले थाहा होला भने यसको एन्सर के हो त, कार्डियक ट्रोपोनिन हो है त। किन cardiac troponin is the most specific cardiac enzyme for MI है त। किनभने क्रेटिनिन काइनेज भनेको त स्केलेटल मसलमा हुन्छ, स्केलेटल मसलमा जुन तपाईँलाई कहिलेकाहीँ यहाँ मैले एक्सप्लेनेसन पनि लेखेको छु है त। ल, कार्डियक ट्रोपोनिन भनेको सबैभन्दा बढी है त, यो स्केलेटल मसलमा पाइँदैन, त्यही भएर यो कार्डियक मसलमा मात्र पाइने कारणले गर्दाखेरि तपाईँले मायोकार्डियल इन्फार्क्सनको हुन्छ है त। पहिला पहिला चाहिँ कार्डियक ट्रोपोनिन एमबीलाई मानिन्थ्यो। यहाँ हेरौँ है त, कार्डियक मार्करहरू के कस्ता छन्। पहिलो तपाईँलाई के आइदियो त, ट्रोपोनिन। ट्रोपोनिनको नर्मल रेन्ज 0.04 भन्दा न्यानोग्राम पर एमएल भन्दा कम हुन्छ। अर्को क्रेटिन काइनेज एमबी धेरै प्रकारको हुन्छ है त, क्रेटिन काइनेज बिबी, एमबी है त, एमएम धेरै प्रकारको हुन्छ। यो मायोकार्डियम पनि पाइन्छ, ब्रेनमा पनि पाइन्छ, मसलमा पनि पाइन्छ है त। त्यही भएर यो चाहिँ तपाईँहरूलाई फेरि यही क्वेसन है घुमाएर सोध्यो भने यो केमा इम्पोर्टेन्ट छ साथी, रिइन्फार्क्ट केसेसहरूमा यो बढी इम्पोर्टेन्ट छ। मायोग्लोबिन त एन्टायरली मसलमा पाइन्छ है त। त्यस्तै एसजिओटी, एसजिएएसटी यो लिभरको पनि मार्कर हो र सँगै यसको पनि छ। अर्को एलडिएच यो पनि नन स्पेसिफिक मार्कर हो र अर्को एएनटी और प्रो ब्रेन न्याट्रियुरेटिक पेप्टाइड। अब हेरौँ है त, सबैको पिकहरू बारेमा थाहा हुनसक्छ है तपाईँहरूलाई। हेर्नुहोस् त, कार्डियक ट्रोपोनिन 4 to 6 आवरमा रेज हुन्छ र ड्युरेसन भनेको के हो त, 10 to 14 डेजसम्म हुनसक्छ। 10 to 14 डेजमा अर्को हुन सक्ने भनेको एलडिएच हो। मायोग्लोबिन अलि छिटै राइज भए पनि 24 आवर भएपछि तपाईँले हेर्न सक्नु हुँदैन। र अर्को एएसटी 6 to 12 आवरमा राइज भने 5 to 7 days हो। त्यही भएर तपाईँहरूलाई चाहिँ इक्जाममा सोध्यो भने है त बेस्ट भनेको त्यो भयो। र रिइन्फार्क्ट केसेसमा चाहिँ के लेख्ने त, सिकेएमबी लेख्ने। अब अर्को क्वेसन तपाईँलाई आयो के त, a 45-year-old woman है त, 45-year-old woman presented with fatigue, weight gain, cold intolerant and constipation. On examination heart rate bradycardia छ र delayed relaxation of deep tendon reflex. TSH पनि 15 छ है त, मतलब हाई दिइसकेको छ तपाईँलाई, T4 लो दिएको छ। अब के होला त है त, ल हेर दिमाग लगाउँ त, के छ त, T4 लो छ र TSH के छ त, हाई छ। सिम्पल भाषामा हामीले बुझ्यो भने एन्टेरियर प्युटेटरीले के निकाल्छ त, TSH, र यसले कसलाई स्टिमुलेट गर्छ त, थाइरोइड ग्ल्यान्डलाई, र थाइरोइड ग्ल्यान्डले बल्ल के निकाल्ने हो त, जसलाई T3 र T4 पनि भन्छौँ। भनेको अर्थ यहाँ के छ त, यो तपाईँलाई लो हुने बित्तिकै फिडब्याकमा के हुन्छ, यो हाई भएको छ। मिन्स प्राइमरीली प्रब्लम कसकोमा छ त, प्रब्लम तपाईँलाई केमा छ त, थाइरोइड ग्ल्यान्डमा छ। यदि एन्टेरियर पिट्युटरी ग्ल्यान्डमा प्रब्लम भएको भए त के हुन जान्थ्यो त, TSH पनि लो हुन्थ्यो र T4 पनि लो हुन्थ्यो है त।
सो केस अफ हाइपोथाइरोइडिजम त भनि नै दिएको छ तपाईँलाई र सिम्टम पनि छ, कोल्ड इन्टोलरेन्ट, कन्स्टिपेसन है त। त्यसको एन्सर मेरो हिसाबले चाहिँ प्राइमरी हाइपोथाइरोइडिजम हुनसक्छ। ग्रेभ डिजिज किन छैन? Grave disease manifestation of hyperthyroidism हो। सब एक्युट थाइरोइडाइटिस जुनमा नर्मली हामी डिक्वारभेन आउन जान्छ या फिर तपाईँलाई हासिमोटोहरू आउन जान्छ भने मेनली डिक्वारभेनहरू हामी कुरा गर्छौँ र रिडल थाइरोइडाइटिसहरू, तिनीहरूमा चाहिँ पहिला हाइपरथाइरोइड फेज हुन्छ, त्यसपछि हाइपोथाइरोइडिजम हुन्छ। सेकेन्ड्रीको त यो मिल्दै मिलेन र थाइरोइड हर्मोन रेजिस्टेन्स भएको भए T3 T4 दुवै हाई हुन जान्थ्यो है त, र ओबिस पिपलहरू पनि हुन्थ्यो। त्यसको एन्सर के हो त? C primary hypothyroidism. मैले जुन ल्याब भनिदिएँ त्यही कुरा छ है त। अरू किन छैन? ग्रेभ डिजिज त हाइपरथाइरोइडिजमको केस हो जुनमा लो टिएसएच र हाई T3 T4 हुन्छ र सब एक्युट थाइरोइडाइटिस भनेको पेनफुल थाइरोइड हुनुपर्थ्यो र ट्रान्जिएन्ट, किनभने ग्ल्यान्डमा इन्फ्लामेसन भएपछि सुरुमा भएकै जति पनि हुन्छ त्यो रिलिज हुन जान्छ र त्यसपछि सकेपछि बल्ल हाइपोथाइरोइड फेजमा हुन जान्छ। सेकेन्ड्रीको त मैले ल्याबमै भनिदिइसकेँ। अर्को आयो थाइरोइड हर्मोन रेसिस्टेन्स भएपछि टिएसएच पनि हाई, T3 T4 पनि हाई। ल अब तपाईँले आयो a patient with a history of alcohol presents with hematemesis yeah jaundice, spider angiomas र shifting dullness on abdominal examination. यो ठ्याक्क केस मैले अहिले आज आइसीमा पनि त्यसको प्यारासिन्टेसिस गरेँ है त, 2 लिटर जति, र त्यसपछि एल्बुमिन पनि हालेँ। अब यो केस के होला त? कसैले पनि मजाले भन्न सक्छ यसको एन्सर के हो त? इसोफेजियल भ्यारिसेस। किनभने यो केस के को हो त? सिएलडीको हो र सिएलडीमा पोर्टल हाइपरटेन्सन भएपछि इसोफेजियल भ्यारिसेज हुन्छ। के हुन्छ त? इसोफेजियल भ्यारिसेज हुन्छ, डाइलेटेड है त, arteriovenous anastomosis near the oesophagus, र त्यसले गर्दाखेरि पेनलेस हेमाटिमेसिस हुन्छ है त, जुनमा हामी ओक्ट्रियोटाइडहरू दिइरहेको हुन्छौँ नि, सोम्याटोस्ट्याटिन एनालोग हो, त्यही हो। हेर म्यालोरी वेस्ट टियर्स भनेको त तपाईँको के भइदियो त? धेरै रक्सीहरू खाएपछि, केही पनि खाएपछि एउटा लङ्गिट्युडनल टियर हुने है, त्यसमा के हुन्छ? लङ्गिट्युडनल टियर हुन्छ र पेनफुल हुन्छ। पियुडीमा त तपाईँलाई यो मेनली एच पाइलोरी र एनएसएड्सले खाएपछि हुन्छ, इपिग्यास्ट्रिक पेन हुन्छ। ग्यास्ट्रिक कार्सिनोमामा त तपाईँलाई दिने सकेका हुन्छ धेरै कुराहरू, फिचर्सहरू, त्यसपछि भिर्चो नोडहरू दिइसकेका हुन्छ, लिम्फ नोडहरू। र डिफोइल लिजन भनेको सबम्युकोसल, त्यहाँ ग्यास्ट्रिक आर्टरीहरू के हुन्छन्, बढेको हुन्छ, त्यो कारणले पनि हुन्छ। यो एकदमै रेयर कन्डिसन हो, this is very rare condition. अब यहाँ हामी हेर्न सक्छौँ स्टिगमेटा अफ के त? सिएलडी। पहिलो कुरा असाइटिस र हेपाटोमेगाली, अर्को सिरोसिस, अर्को भनेको क्यापिट मेडुसा भनेको के भयो तपाईँलाई? डाइलेटेड भेन्स अराउन्ड अम्बिलिकस है त, due to portal hypertension. Male छ भने गाइनेकोम्यास्टिया, गाइनेकोम्यास्टिया किन? मेलमा एस्ट्रोजेनको ब्रेकडाउनै हुन सक्दैन। आँखामा जन्डिस, किनभने बिलिरुबिनहरू आँखामा गएर स्क्लेरामा धेरै इलास्टिन फाइबरहरू हुन्छ, त्यहाँ गएर बिलिरुबिन अट्याच हुन जान्छ। अर्को सेक्स हर्मोनहरू ब्रेकडाउन नभएर पाल्मर इरिदिमा हुन जान्छ, जस्तै गाइनेकोम्यास्टिया भयो। अर्को स्पाइडर नेभाइ, स्पाइडर नेभाइ कसरी छुट्याउने त? तपाईँ यसको टिपमा थिच्नुभयो भने यो स्पाइडर नेभाइ बन्द हुन जान्छ। अर्को ठाउँ ठाउँमा इकाइमोसिस, किनभने कन्जम्टिभ कोगुलोप्याथी हुन्छ है त, कन्जम्टिभ कोगुलोप्याथी भएर सब ठाउँको प्लेटलेट युज हुन्छ र ठाउँमा ब्रुजेज हुन जान्छ। अर्को leukonychia is due to albumin लिभरबाट बन्छ र नभएपछि। अर्को फिङ्गर क्लबिङ, अर्को एस्टेरिक्सिस, मजाले है त, एस्टेरिक्सिस भनेको मेटाबोलिजम नराम्रो भएर र मुख एकदमै गनाउने। फेटर हेपाटिकस भनेको मुखमा भेलोटाइल एरोमेटिक कम्पाउन्डहरू बढेपछि हुन जान्छ है त। र अहिले म अघि नै मैले भनिसकेँ म्यालोरी वेस्ट टियर भनेको के कारण हुन्छ त? तपाईँले धेरै रक्सी खाएपछि सिभियर भोमिटिङ हुन्छ र जुन हाम्रो इसोफ्यागस छ है त, यो इसोफ्यागसको के हुन जान्छ त? यहाँतिर ब्लिडिङ हुन जान्छ। अर्को पेप्टिक अल्सर डिजिज त मैले भनि नै सकेँ है त, ग्यास्ट्रिक कार्सिनोमा कारण ब्लिडिङ हुन्छ, तर यसमा अरू पनि सिम्टम हुन्छ, क्यान्सरको वेट लस, अर्ली सेटाइटीहरू। डिफोइल लिजन मैले भनिसकेँ एकदमै रेयर हुन्छ। Persistent artery and it is not associated with any symptom of है त सिएलडी। हस् त आज लागि यति, र केही इम्पोर्टेन्ट हुन्छ भने तपाईँहरू स्योर मलाई भन्नुहोला, फेरि पनि भिडियो बनाउने छु है त। हस् त, बाई।